चन्द्रागिरि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन जस्तो मलाई लाग्छ। तपाईहरुले अब कुन हिसाबमा यहाँहरूले बाईपास गर्दै जानुहुन्छ, तर मलाई यसले केही फरक पर्दैन। नाम ठुलो कुरा होइन, काम ठुलो कुरा हो। यो भवन एउटा नगरको पनि सानो सहयोग पनि उपलब्ध भएको छ। अब यहाँहरूलाई लाग्ला उपप्रमुखले के बोल्यो भन्ने कुराहरू पनि लाग्न सक्छ होला जस्तो मलाई लागेको छ। यो नगरको पनि सहयोग छ भन्ने कुरा चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। एउटा मैले अहिले शिलालेख हेरेँ, मैले अर्को ठाउँमा पनि यो शिलालेख मैले देखेको थिएँ, भन्दिनँ भन्दिनँ भनेर भनेको थिएँ। यो अवश्य पनि यो भन्नुपर्छ, आफ्नो हक अधिकारको लागि हामी लड्नुपर्छ। यदि हामीले भनेनौँ भनेदेखि हाम्रो कमी कमजोरी कसले थाहा पाउने, कसले थाहा पाउने, कसले भन्ने? आज मैले यो हेर्दाखेरि सल्लाहकार समितिको नाम सबै अट्ने, फेरि यहाँहरूको नाम राख्यो भनेर होइन, सल्लाहकार समितिको मेयरदेखि लिएर उपभोक्ता समितिदेखि लिएर सल्लाहकार समितिको नाम अट्छ भनेदेखि चन्द्रागिरि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव मैले पाउँ। यहाँ चाहिँ अटेन। सल्लाहकारको एउटा सल्लाहकारदेखि लिएर अन्य व्यक्तिहरूको चाहिँ नाम अट्छ भनेदेखि नगरपालिकाको उपप्रमुख एउटा व्यक्ति होइन, उपप्रमुख हो। मैले यहाँहरू समक्ष यो कुरा राखेँ, मैले यो बोर्डमा नाम देखिनँ। अन्य नगरपालिका वडाहरूमा पनि कार्यक्रम हुँदाखेरि यस्तै तपाईँहरूले अब कुन हिसाबमा यहाँहरूले बाईपास गर्दै जानुहुन्छ, तर मलाई यसले केही फरक पर्दैन। म काम गर्ने हो। आज बिहान पनि म घरबाट 6:45 बजी गएर 9 नम्बर, 15 नम्बर, 11 नम्बरको वडाहरूको अनुगमन गरेर म हतार हतारमा यहाँ आएर यो कार्यक्रममा म उपस्थित भइरहेको छु। त्यस कारणले गर्दाखेरि नाम ठुलो कुरा होइन, काम ठुलो कुरा हो। यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मैले यहाँहरूको जुन उद्देश्यका साथ काम गर्नुभएको छ, यो जनताले राम्रोसँग काम गर्न र सुविधा पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म रिसाएर गएको होइन, फेरि यहाँ चाहिँ रिसाएर गयो भन्ने पनि होला, मेरो अनुगमनको बाँकी छ।